आज चाहिँ बिहानको सिलगढीमा वेदर चाहिँ राम्रो भइरहेको छ साथी हो होइन। हामी चाहिँ अब सानोतिनो कामहरू लिएर दबाईहरू के के जतिहरू किन्नु सिलगढी गएको। आज फेरि गाली घर वापस। म चाहिँ अब खुसी नै छु हो। त्यही कारणले गर्दाखेरि हिजोसम्म यताउता बिजी होइन, आफू पनि बिमारी भइएर अस्पताल जानुपर्ने अवस्था थियो, त्यही कारणले अस्पताल गएको होइन। अझ पनि अब के के हुन्छ तपाईँहरूलाई देखाउँछु। सिलगढीमा चाहिँ अहिले आँप पुरा निक्लेको छ, आँप खानुपर्छ।
अहिले खानु हुँदैन।
आज हाम्रो ऱ्यान्डम भिडियो हजुरहरूलाई। सिलगढीको हल्लाले चाहिँ कान बाहिर भयो गाइस होइन, यो के अरे हर्नहरू बजेर अब यस्तो छ सिलगढीको भिडभाड चाहिँ हो। हामी चाहिँ आज चाहिँ अब जाँदैछ, आज अलिकति फ्रेस पनि छु म होइन, अस्ति त बिमार भएको थिएँ, अब अहिले चाहिँ अलिक फ्रेस भइरहेको छ। सो तपाईँहरूलाई भेट्न पाउँदा खुसी लाग्यो होइन। मेरो भिडियोतिर तपाईँहरू आइदिनुहोस् है भन्ने तपाईँहरूलाई चाहिँ एउटा रिक्वेस्ट पनि पठाइरहेको छु। ए लु आँप निक्ल्यो है सिलगढीमा चाहिँ पुरा आँप निक्ल्यो। अब यस्तो रहेछ आज सिलगढी, दामी रहेछ आजको वेदर चाहिँ। यो गुरुङ बस्ती मोड है,
हजुर, गुरुङ।
गुरुङ बस्ती मोड ट्राफिक के बेसी हो हेलमेट दोकान। आमामामा। यो चाहिँ हामी गुरुङ बस्ती मोड आइपुग्यो। अहिले यताबाट गयो भने चाहिँ डाइरेक्ट प्रधान नगर गुरुङ बस्ती मोड।
मार्केट सेवक मोड।
पेटको लागि सबैजना दौडिरहेको। सिलगढी आउँदा मिस भयो भने चाहिँ यो मानन्दाको डबल ब्रिजलाई चाहिँ सम्झना गर्नु होला। यहाँ हेर्नु यसो यो ब्रिज पक्रै हेर्नुपर्छ क्या। हाम्रो अटोको फेर चाहिँ कालीले तिर्दैछ हो, हामी चाहिँ अब उता जाने हो। ल यहाँनिर यो चाहिँ एयरभ्यू भन्छ यसलाई चाहिँ। ल हवस्, thank you, जाउँ उता।
बल्ल पैसा निकालेर दिएको
मेरो गोजीमा भएन नि त, त्यही भएर नि। यता आउनु न हौ, यताबाट रिक्सामा चढेर जाउँ हौ। ओ हिजोको रिक्सा लागिरहेको रहेछ हो, आऊ रोड टच गरिहालौँ। हामी चाहिँ यो रिक्सालाई फलोअप गर्दैछौँ हो साथी हो। अब यो रिक्सामा हामी चढेर जाने हो। यहाँ हेर्नु न, यो चाहिँ एयरभ्यू मोड हो। कति भन्यो भाडा?
50 अरे।
पैसा राखाइदियो ल। आया कस्तो उयो भयो। हामी अब के अरे लागेको, अब हामी चाहिँ होइन रिक्सामा चढेर सिलगढीमा आएपछि चाहिँ रिक्सामा चाहिँ चढ्नै पर्ने अवस्था हुन्छ साथी हो होइन। मजा आउँछ है। लु साथी हो, मेरो हरेक भिडियोमा तपाईँहरूलाई म भन्दैछु कि पहिलाको जमानामा चाहिँ रिक्सा तान्नेहरूले नै उयो गरेको थियो क्या।
के
वा तिनीहरूले अब ओहोरदोहोर गराउँथ्यो नि त मान्छेहरूलाई।
के साह्रो खुसी हौ।
के साह्रो खुसी भन्दा अब 1.5 महिना बादमा कालीसँग म भेट्दैछु, 1.5 महिना बादमा पनि भेट्दा पनि खुसी नहुनु के खाले मान्छे रहेछ भन।
आज म घर आएँ भनेर खुसी।
चाचा जोड लगाऊ हैसे। गाइस हेर्नु न, बिचरा चाचालाई चाहिँ पुरा साह्रो परेछ। हामीलाई चाहिँ अब यसरी के अरे पैदल उयो गरेर लाँदैछ हो। खासमा त झरिदिनु पर्ने हो नि म पनि हो, के गर्नु अब पेटको लागि। हाम्रो चाहिँ युट्युब चाहिँ एकदमै डिस्टर्ब भइरहेको थियो साथी हो। के भएको थियो भनेर भन्दाखेरि एब्सेन्ट एकाउन्ट चाहिँ जो पैसा आउने एकाउन्ट चाहिँ ब्यान्ड भएको थियो है।
यो एडसेन्सको क्या हो, 2 नम्बर उयो के सेटिङ चाहिँ उयो भइरहेको थियो, डिमोनिटाइज भइरहेको थियो।
ब्यान्ड भएर भएर हाम्रो डिमोनिटाइज भएको थियो होइन। पैसै अब पैसा आए पनि त्यो निस्किनै नसक्ने भइरहेको थियो। त्यो कारणले गर्दा पुरा उयो दुःख परिरहेको थियो, अहिले चाहिँ हल्का भएको जस्तो लाग्दैछ, अझै त्यसलाई कोट्याउनु पर्ने अवस्था छ। सो गाइस होइन, अहिले चाहिँ यो वारहरू भएको कारणले गर्दाखेरि चाहिँ युट्युबबाट चाहिँ कतिवटा च्यानलहरूमा त्यस्तै प्रब्लम हुँदैछ अरे, अनि हाम्रो पनि त्यस्तै भएको थियो हो, कति भएको थियो।
हाम्रो त कति आमामा थुप्रो एक महिना जस्तो भएको
अन्त त्यो कारणले गर्दाखेरि चाहिँ र पनि अब काम चाहिँ गरिरहेको थियो। अहिले चाहिँ भन्ने जस्तो लाग्दैछ, हल्का खुसी, काली पनि खुसी छ अब। त्यति हो तपाईँहरूलाई भनिदिएको नि। तपाईँहरू चाहिँ यो के भन्छ, यो इन्टरनेसनल मार्केटमा आउनुभयो भने चाहिँ तपाईँहरूले सस्तो सस्तो सामानहरू भेट्दो रहेछ यहाँनिर चाहिँ।
इलेक्ट्रिकको त्यो
इलेक्ट्रिक सामानहरू भयो होइन, के के सामानहरू चाहिँ यो चाहिँ यहीँ घन्टा घडीको छेउमा छ। इन्टरनेसनल मार्केटमा आउनुभयो भने चाहिँ यहाँ म धेरैचोटि गएको छु। यहाँ फोनको सोरुमहरू पनि छ राम्रो राम्रो होइन, ब्रान्डको। सो गाइस, हामी चाहिँ यता किन आएको भनेर भन्दाखेरि चाहिँ मेरो चाहिँ पेटमा दर्द भएर क्या, भुँडी दुखेर चाहिँ, अस्ति दुखेको, अहिले दुखेको छैन हो। अन्त त्यो अल्ट्रासाउन्ड गर्नु भन्ने कुरो आएको नि, हस्पिटलमा आइपुगेको छु। म बिमारी पो छु त, तपाईँहरूलाई थाहा छ। लु है,
दुईपल्ट भयो है योसँग दुखेको,
पोहोर पराल एकताल यसरी कटकट भुँडी दुखेर त्यति बेला हस्पिटल गएको थिएँ, त्यहाँदेखि यता दुखेको थिएन। फेरि अस्ति लगभग कति भने नि एक हप्ता जस्तो भयो, त्यति बेला पनि हस्पिटल लागेको थिएँ होइन।
एक हप्ता।
बिचरा
फेरि खालि राति मात्रै दुख्छ है।
एकदम राति दुखेको थियो होइन। अन्त त्यही कारणले गर्दा मैले चाहिँ अब सोचेँ, अब मलाई चाहिँ अब ग्यासहरू होइन होला, अरू के होला भनेर चाहिँ एकताल होल बडी अल्ट्रासाउन्ड गर्नु पऱ्यो भनेर चाहिँ म आएको। अन्त अर्को कुरा चाहिँ के भने नि, मेरो मामा र माइजू मेरो घर फ्यामिलीले बहुत दुःख पायो होइन, किनकि मलाई राति हस्पिटल लानु पर्दाखेरि होइन, त्यसको लागि चाहिँ हामी आएको। सो गाइस, स्वास्थ्यलाई ध्यानमा राख्नु पऱ्यो नि है, परेसानी पुरा भएको छ मेरो कारणले गर्दा। ऊ पनि पुरा मैले तङ गर्छु अरे हस्पिटल आउँदाखेरि हो, मलाई चाहिँ डर लाग्छ,
हो त, जा आउनु मान्दैन। मैले अस्तिको पालि भनेको थिएँ आउनु भनेर हो, नमानेर यो पालि चाहिँ कताबाट आइरहेको छ।
आउनु भन्दिनँ अरे।
अब हामी घरै जाने, आउनु आँटेको छ टर्न।
त्यही त
जोएल चाहिँ भित्र गइरहेको छ अल्ट्रासाउन्ड गर्नुको लागि। म चाहिँ यहाँ बाहिर बसेर पर्खिरहेको छु। म तपाईँहरूलाई देखाउने छु ल यहाँनिर। अब उसको चलिरहेको छ हो, आइसक्यो। खोइ गयो पो उता गरेर पनि भयो।
एकदम फर्स्ट क्लास, फर्स्ट क्लास।
हाँ
हामी चाहिँ आइपुगिसक्यो यहाँनिर। अब हो गाडी पर्खेको, जानुपर्ने कता हो हेर्नुपर्छ है। ल हामीले चाहिँ अटो चेन्ज गर्यो होइन, अब जाँदैछ। यसको अटोमा चढेर गएको, खै यसले के गर्छ भन्नु। गाइस होइन, तपाईँहरूकोतिर चाहिँ कसरी अब अटोहरू चल्छ बजारहरूतिर? हाम्रोतिर चाहिँ यस्तो हुन्छ क्या, यो खाले अटो पुरा छ भन्दै हिँड्छ क्या। म पनि आज सघाइदिनु पऱ्यो भन्दैछु। कस्तो डरलाग्दो भिड हो। गिदन अङ्कलहरू यहाँ परेको थियो। हामी चाहिँ यहाँनिर अब मेन बाटो चाहिँ हिँडेन होइन, त्यही कारणले अब यतैबाट आयो अहिले चाहिँ। अन्त अब चाहिँ हामी जाँदैछ फेरि पनि उतै गाडी भएको ठाउँमा हो। अन्त अब यहाँ एक दुईवटा सागसब्जीहरू के के जति किनेर त्यहाँबाट हामी जाने हो। हेर्दै गर्नु होला है। मेरो कालीले चाहिँ मलाई जहिले पनि याद गर्छ, सधैँ दुःख सुखमा हो हेरिरहेको छ हो। सो गाइस, तपाईँहरूलाई कस्तो लाग्दैछ हेर्दै गर्नु होला भिडियो। आजको भिडियो चाहिँ तपाईँहरूलाई साह्रै मन परेन होला, तर हामी दुईजनालाई चाहिँ मन पराइदिनु है। भिडियो नमन परे पनि हो, कमेन्ट छोडिदिनु होला। सब्जी किन्नु परेन? लीजिए, thank you, राखिए। क्या कर रहे हो? अच्छा। सो गाइस, आजको भिडियो कस्तो लाग्यो? हामी चाहिँ रिटर्न भइसक्यो हो, उता फर्किन्छ बोजू चाहिँ।
बोजूलाई पनि देखाउनु न। उता खालि भाग्छ बोजू त।
सो होइन, नयाँ हुनुहुन्छ भने चाहिँ हामीलाई सब्सक्राइब गरेर साथ दिनु होला।